दर्शकवृन्द, केही दिन अघि हामी यही घरमा आएर भिडियो गर्दा यस्तो दृश्य थियो। यो हेर्नुहोस्, यता बुबा सुत्नुहुन्छ, यो भुइँमा मैले जहाँ कुराकानी गरिरहेको छु यहाँ दुई छोरीहरू सुत्नुहुन्छ। मैले तपाईँहरूमाझ यो भनिरहँदा पनि यतातिर छोरीको आँखाबाट आँसु बगिरहेको छ। यो समस्याले हो, यो पीडाले हो दर्शकवृन्द। घरको यो ढोका पनि, ढोकाको अवस्था म तपाईँलाई देखाउँदैछु। यो यस्तो किसिमको ढोका छ, हेर्नु। यो घरको यो झ्याल, यो झ्यालमा सरिया पनि छैन, हेर्नुहोस्। जो कोही पनि सहजै रूपमा छिर्न सक्छ। र यो घरका यी भित्ताहरू जो कहिले जोडसँग धकल्यो भने पनि भत्किने अवस्थाको छ। त तपाईँले देख्न सक्नुहुन्छ यो टोयलेट म तपाईँलाई देखाउँदैछु। ल, यो किसिमको टोयलेट हो, यो यस्तो किसिमको टोयलेट उहाँहरूले प्रयोग गर्नुहुन्छ। र अहिले हामीले केही सहयोगहरू लिएर यो घरमा आयौँ। नमस्ते दाइ, के छ हालखबर? सन्चै हुनुहुन्छ? के के सहयोग आएको छ त म देखाउँछु। ल, कपडा लाउनु पर्छ आज नानीहरूले है। है, यो कसको लागि हो? यो दाईको लागि। आहा, नयाँ, हेर्नु त, उता देखाउनु, नयाँ कपडा है। यो चप्पल दाईको लागि है, यो बहिनीको लागि चप्पल है, यो चप्पल तिम्रो लागि ल। अनि यो कपडा तिम्रो लागि। हेर त कति राम्रो कपडा छ, लगाएर आउनुपर्छ अहिले है, दर्शकलाई देखाउनु परेन।
दाइ भेष छ तपाईँको। तपाईँ जहिले बनियान लाउनुहुन्छ, अस्ति आउने बेला पनि बनियान लाउनु भएको थियो, आज पनि बनियान लाउनु भएको छ, किन? नभएर। नभएर। ए, यो कसको लागि हो? लाउनु, यो तपाईँकै होला, यो नानुको। खुसी हुनु पऱ्यो नि त, खै त? हाँस्ने। ल, रुने होइन, हाँस्ने हो। यो कसको हो? कसको हो यो? नानुको। ल।
र आज उहाँहरूको शरीरमा यो नयाँ कपडा, आहा, चिटिक्कै परेर आयो नि त, कस्तो सुहाएको त अनि है। आहा, ल बस बस, राम्रो लाग्यो। हेर त दादाले कस्तो मजाले सुहाउने कपडा किनिदिनु भएछ। ठिक्क भयो कपडा। ऊ अर्कै आइन्। ल बस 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 ल। आमामामामा, कस्तो सुहाएको, कस्तो ठिक्क भएको। हिजो अरूले दिएको अन्नपात खानु पर्थ्यो, अरूले दिएको कपडा लगाउनु पर्थ्यो। अघि पछि कसरी लाउँथ्यो कपडा?
अरूले दिएको कपडा लाउँथ्यो।
अरूले दिएको लाउँथ्यो। नयाँ कपडा नलागेको कति दिन भएको थियो?
धेरै।
धेरै भएको थियो। दसैँमा तिहारमा लाउँथ्यो कि नै?
अरूले दिनुभएको कपडा लाउँथ्यो।
अरूले दिनुभएको लाउँथ्यो, आफूले कहिले किनेनौ? ए
यो जति हजुरले दिनुभएको छ नि, यो पैसा सबै म जेठी छोरीको हातमा दिन्छु। जेठी छोरीले जे गर्नु गर्छ जेठी छोरीले कापी कलम।
ओ, एकदमै राम्रो। ल, दाईको सहारा भनेको यही एउटा बैशाखी मात्र हो। दाईका दुई छोरी छन् दर्शकवृन्द, तर श्रीमती भने जब अमर दाई अपाङ्ग हुनुभयो तब श्रीमती अर्कैको साथ, हाम्रो गाउँघरको बोलीचालीको भाषामा पोइला जानु भनिन्छ, भागेर पोइला जानुभयो।
कति वर्षदेखि तपाईँ मम्मीलाई देख्नु भएको छैन?
धेरै वर्षपछि।
धेरै वर्ष भयो है। ठुलो नानी, तिम्रो आँखाभरि आँसु छ, हेर त। खुसी छैनौ आज? खुसी त छ, तर मनमा दुःख चाहिँ लाग्छ है। मम्मीलाई केही भन्नु मन छ हो? छ?
छ।
के भन्नु त एकचोटि भन्नु त।
मम्मी घर आइदिनुहुन्थ्यो भन्ने छ।
त्यति बेला किन छाडेको रे स्कुल?
बाबाले जाँच फिसहरू कापी कलम किन्न नसक्नु भएर।
आज केही सहयोग आएको छ र उहाँहरूले नयाँ कपडा लगाउनु भएको छ। तपाईँले देख्नु भएको छ, उता कान्छी छोरी, जेठी छोरी र यता अमर दाईले पनि नयाँ कपडा लगाउनु भएको छ। आज यो दुखी परिवारमा हामीले थोरै खुसी भर्दैछौँ।
दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। अबको पालोमा उहाँहरूलाई गरेको यो सहयोगको भिडियो तपाईँमाझ। त्यहाँ के छ त्यो ल्याऊ त। दर्शकवृन्द, अमर कुमार दाईको लागि यो सहयोग हामीले यति बेला लिएर आएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यता चामलका बोराहरू छन्, त्यसै गरी लत्ता कपडाहरू छन्, नानीको लागि लगाउने कपडाहरू छ। केही सहयोग रकम आएको थियो, त्यही सहयोग रकमबाट हामीले यी सामानहरू किनेर लिएर आएका छौँ।
नमस्ते नानु।
नमस्ते।
यो छ त नानु यसलाई
नमस्ते दाई, के छ हालखबर? सन्चै हुनुहुन्छ? ल दिदीहरूलाई पनि दाईहरूलाई पनि धेरै धेरै धन्यवाद है, सामान यहाँसम्म ल्याइदिनु भयो। ठिक छ, यतातिर बस्नु न है। कति खुसी लागिरहेछ?
खुसी छ धेरै।
खुसी हुनुहुन्छ?
हजुर खुसी।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म चितवनमा आएको छु। केही दिन अघि मैले एकजना दाईको कथालाई तपाईँहरूमाझ देखाएको थिएँ। यो घर देखाएको थिएँ, यो घरभित्रको अवस्थालाई देखाएको थिएँ, उहाँहरूको बिजोकलाई देखाएको थिएँ। दर्शकवृन्द, आर्थिक रूपमा पनि निकै कमजोर दाई, त्यसैमाथि पनि अपाङ्ग दाई, दाईको सहारा भनेको यही एउटा बैशाखी मात्र हो। दाईका दुई छोरी छन् दर्शकवृन्द, तर श्रीमती भने जब अमर दाई अपाङ्ग हुनुभयो तब श्रीमती अर्कैको साथ, हाम्रो गाउँघरको बोलीचालीको भाषामा पोइला जानु भनिन्छ, भागेर पोइला जानुभयो। र त्यसपछि झनै दाईको अवस्था, यो घरको अवस्था, यो परिवारको अवस्था बिजोग भयो दर्शकवृन्द। खाना लाउन पनि धौधौ यो परिवार बिहान साँझको छाक टार्नको लागि माग्नुपर्ने अवस्था भयो। भित्र छोरीहरू भुइँमा सुत्नुहुन्छ, तर लत्ता कपडा पनि छैन। दाई सुत्ने एउटा खाट छ, त्यो खाटमा ओछ्याउने लत्ता कपडाको पनि अवस्था निकै बिजोग छ। घर त तपाईँले देखिरहनु भएको छ, यही एउटा घर हो दर्शकवृन्द। जब पानी पर्छ नि, आज पनि पानी पर्ने यो मौसम छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको अवस्था छ। जब पानी पर्छ दर्शकवृन्द, यहाँ भरिन्छ, यो सबै भरिन्छ र भित्रसम्म पानी पुग्छ। तब झनै कहाँ सुत्ने, के गर्ने भन्ने एउटा शास्ति यो परिवारलाई छ। सुरक्षाको हिसाबले पनि यो घर निकै कमजोर देखिन्छ। यो घरमा सजिलै बिरालो, सजिलै कुकुरहरू छिर्न सक्छन्, किनभने झ्याल ढोका छैन। झ्याल ढोका नभएको कारणले गर्दा राति कोही छिरेर बदमासी गर्ने हो कि भन्ने त्यो डरले भने उहाँहरूको मन पिरोलिरहेको हुन्छ दर्शकवृन्द। मैले उहाँहरूको यो अवस्थाबारे जब तपाईँहरूमा आज भिडियो बनाएर देखाएँ तब धेरै व्यक्तिहरूले सहयोग गर्ने आश्वासन दिनुभयो र कतिपयले त म सहयोग नै गर्छु भनेर सहयोग रकम पनि पठाउनु भयो। र आज त्यही रकमबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु घनश्याम रिजाल दाईलाई, जो अमेरिकाको ओहायोमा बस्नुहुन्छ। उहाँको रिजाल परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँले देखिरहनु भएको छ दृश्यमा, यी लत्ता कपडाहरूदेखि लिएर खाने चिजहरू, सम्पूर्ण चिजहरू छ। बहिनीहरूले लगाउने कपडाहरू पनि छ, ओढ्ने ओछ्याउने पनि छ दर्शकवृन्द। आज उहाँले पठाएको झन्डै 23,000 रकमबाट मैले केही सामानहरू ल्याएर आएको छु दर्शकवृन्द। ल म स्वागत गरेँ हजुरहरूलाई, स्वागत छ। नमस्ते।
नमस्ते।
नमस्ते नानु।
नमस्ते।
नानुको नाम चाहिँ के थियो अरे?
अम्बिका कुमार।
अम्बिका होइन? अस्ति त खासै बोले थिएनौ है, लजा थियो, आज त बोल्यौ होइन? कति वर्ष अरे नानु?
13।
13? 13 पुग्यो? अस्ति 12 भने होइन?
13मा टेक्यो।
ए 13मा टेक्यो अहिले? ए अनि कतिको खुसी लागेको छ हेर त, आज के के आयो?
धेरै खुसी लाग्यो।
यी चिजहरू, यी सामानहरू थिए त घरमा है?
थिएन।
ओढ्ने ओछ्याउनेको समस्या थियो कि नै?
थियो।
ल नमस्ते, आऊ। कहाँ गएको थियो? मैले सम्झिरहेको थिएँ।
स्कुल।
स्कुल गएको थियौ? स्कुलबाट आएको भर्खरै?
हेर त तिम्रो लागि के के लिएर आएको छौँ हामीले। यता हेर त, खुसी लाग्यो यो देखेर? खुसी लाग्यो? कति खुसी लाग्यो?
धेरै।
धेरै खुसी लाग्यो। कतिमा पढ्छौ तिमीले?
थ्रीमा।
3मा? धेरै पढ्नु है, हुन्छ?
हुन्छ।
जेठीले त पढ्नुहुन्न है? पढ्दा पढ्दै छाडेको हो?
हो।
कति पढ्दै छाडेको रे?
5।
5 पढ्दै छाडेको है। पढ्ने मन छ कि नै?
पहिला थियो, अहिले त।
पहिला थियो, छाडेको पनि धेरै वर्ष भयो। त्यति बेला किन छाडेको रे स्कुल?
बाबाले जाँच फिसहरू कापी कलम किन्न नसक्नु भएर।
ए, परीक्षा फी पनि तिर्न नसक्ने अवस्था थियो तपाईँको,
हजुर, मेरो जाँच फिस तिर्न कापी कलम किन्न नसक्ने मेरो स्थिति कमजोरी भएर अनि मैले चाहिँ किन्न पनि सकिनँ, मेरो छोरीले पनि पढ्न छोडिदिए।
त्यो बिजोग भयो।
हजुर, बिजोग भयो।
सबै श्रीमतीले छाडेपछि यस्तो भयो।
सबै श्रीमती नै छोडेर गयो। अनि मैले कापी कलम पनि किन्न सकिनँ, जाँच फिस पनि मैले तिर्न सकिनँ, अनि मेरो छोरीले पनि पढ्न छोडिदिए।
दर्शकवृन्द, जब अमर बहादुर कुमाल दाई अपाङ्ग हुनुभयो, उहाँको दुवै खुट्टाले काम गर्न नसक्ने अवस्था भयो, उहाँको सहारा जब बैशाखी भयो, तब उहाँकी श्रीमती जो सँगै जिउँछु सँगै मर्छु भनेर घरमा आएकी थिइन्, उहाँको श्रीमतीले साथ छाड्नुभयो। दर्शकवृन्द, के के सहयोग आएको छ त म देखाउँछु। ल, कपडा लाउनुपर्छ आज नानीहरूले है। है, यो कसको लागि हो? यो दाईको लागि। आहा, नयाँ, हेर्नु त, उता देखाउनु, नयाँ कपडा है। यो चप्पल दाईको लागि है, यो बहिनीको लागि चप्पल है, यो चप्पल तिम्रो लागि ल। अनि यो कपडा तिम्रो लागि। हेर त कति राम्रो कपडा छ, लगाएर आउनुपर्छ अहिले है, दर्शकलाई देखाउनु परेन। दाइ बेस्ट छ तपाईँको। तपाईँ जहिले बनियान लाउनुहुन्छ, अस्ति आउने बेला पनि बनियान लाउनु भएको थियो, आज पनि बनियान लाउनु भएको छ, किन
नभएर नभएर नभएर।
नभएर? ए, यो कसको लागि हो? लाउनु, यो तपाईँकै होला, यो नानुको। खुसी हुनु पर्यो नि त, खै त हाँस्ने ल, रुने होइन, हाँस्ने हो। यो कसको हो? कसको हो यो? नानुको। ल ल, सक्यो। अब यहाँ हेर त, यो ओढ्नी होइन, यहाँ ओढ्नी सानो पातलो ब्ल्याङ्केट छ, यो बिस्तारा, यी बिछ्याउने बिस्तारा, सिरानीहरू छन् तिनवटा, तिनजनालाई तिनवटा सिरानी। यी मच्छर झुल छ है, यो मच्छर झुल अब गर्मी लाग्यो नि त होइन, झुल चाहिएन, दुईवटा झुल छ। अनि यता यी चाउचाउ छ होइन, यता चामल छ दुई बोरा होइन, यो दाल। ल, यो अब एक एक गरेर भित्र लगेर राख्ने दुईजनाले है। आऊ, दाल, सरफहरू, अनि यो जिरा मसला, ल ल, दालमोटहरू है, धेरै सामान छ, ल लग्दै राख्दै गर्नु।
होइन, त्यो जिरा मसला
ल, चिनी है, ल यता सोयाबिनहरू छ, चिउरा छ, यति धेरै चिउरा छ। ल, अनि यता चामलको बोरा, नुनहरू यतातिर, अनि सरफहरू, यो कार्टुन तेल। ल नानु आऊ आऊ आऊ।
यसलाई सबै सामान सब जोगाउनु के यहाँ पोका पोका छ नि त।
ल, ऊ अन्डा पनि रहेछ हेर्नु त।
ए अन्डा ल
ल, तपाईँहरू खुसी हुनुहुन्छ गाउँलेहरू, तपाईँ छरछिमेकीहरू खुसी हुनुहुन्छ यो देखेर?
खुसी छ, हामी खुसी छौँ।
एकदम खुसी लाग्छ। अलि ओर आउनु न, अलि ओर आउनु, ल आउनु, ओर आउनु।
आइदिनुहोस्, यता आउनुहोस् त।
ल, तपाईँहरूले यतिका दिनसम्म मद्दत गर्नुभयो उहाँहरूलाई होइन, कहिले चामल दिनुभयो होला, कहिले चियापत्ती, कहिले चिनी होइन, कहिले दाल दिनुभयो होला। आज उहाँहरूलाई सहयोग आएको छ, खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी छौँ हामी धेरै।
खुसी हुनुहुन्छ है। गजब देखियो त दाइ, यसले त झनै हिरो बनाउने हो दाइलाई, होइन त?
अब उहाँबाट आउनुपर्छ। मैले उहाँ राखेको छु।
ल्याउनु यो, तपाईँ सक्नुहुन्न कि जस्तो लाग्यो मलाई, यो बैशाखी समात्न सक्नु भएन नि त। ल आउनु। दर्शकवृन्द, धेरै खुसी लागिरहेको छ मलाई अहिले यो बेला, यो पलमा, यो क्षणमा। हिजो यहाँ आउँदा यहाँको बिजोगलाई तपाईँहरूमाझ देखाएँ र आज सहयोग लिएर यहाँ आएको छु, यो ठाउँमा आएको छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु शीतल न्युजका मेरो मित्र मिलन सिंहलाई। उहाँको घर नजिकै नजिकैको यो समस्या पनि थियो, उहाँले यो समस्याबारे मलाई जानकारी गराउनु भएको थियो र आज उहाँकै मद्दतले यो सहयोग भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कञ्चन तिमल सिन्हाको मम्मीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई यो अवस्थाबारे जानकारी दिनुभएको थियो है। आहा, चिटिक्कै परेर आयो नि त, कस्तो सुहाएको त अनि है। आहा, ल बस बस, राम्रो लाग्यो। हेर त दादाले कस्तो मजाले सुहाउने कपडा किनिदिनु भएछ। ठिक्क भयो कपडा है, कति राम्रो देखियो नि। ऊ अर्कै आइन्, ल बस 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 ल। आमामामा, कस्तो सुहाएको, कस्तो ठिक्क भएको कपडा पनि होइन त? के अलि छोटो भएछ नि हो? ठिकै छ, यो ट्याग फाल न। ल यता हेर, यता हेर, हाँसिदियो। नयाँ कपडा नलागेको कति दिन भएको थियो?
धेरै।
धेरै भएको थियो। दसैँमा तिहारमा लाउँथ्यो कि नै?
अरूले दिनुभएको कपडा लाउँथ्यो।
अरूले दिनुभएको लाउँथ्यो, आफूले कहिले किनेनौ है? अहिले यो नयाँ कपडा लाउन पाउँदा खुसी छौ है? नयाँ कपडा भनेको त अरूले लगाएर दिएको कपडा नै हुन्थ्यो होला है नानु? त्यही हो। कति खुसी छौ सानो?
धेरै।
धेरै खुसी छौ नि। तिम्रो नाम के रे?
कृपा।
कृपा कुमाल है। आज नयाँ कपडा लाउँदा धेरै खुसी छौ। तिमीलाई याद छ नयाँ कपडा किनेको कहिले हो योभन्दा अगाडि? याद छैन? नयाँ कपडा कहिले किनेर लगायौ तिमीले? लगाइनौ? आज पहिलोचोटि यसरी नयाँ लगाएको छौ। अघि पछि कसरी लाउँथ्यौ कपडा?
अरूले दिएको कपडा लाउँथ्यो।
अरूले दिएको लाउँथ्यौ? दर्शकवृन्द, उहाँका यी कुराहरू सुन्ने हो भने झन् आँखाबाट आँसु रसाउँछन्। म योभन्दा अगाडि पनि उहाँको समस्याबारे तपाईँहरूमा आज देखाएको थिएँ। उहाँहरूको जग्गा जमिन घर भन्ने हो भने यही नै हो, र जग्गा जमिन भन्ने हो भने म यहाँ जहाँनिर बसेको छु नि दर्शकवृन्द, यही नै हो, यही आसपासको यही एरिया नै हो दर्शकवृन्द। अब हामीले उहाँहरूको लागि एउटा नयाँ घर, दुई कोठाको घर बनाउन सक्यौँ भने झनै म आफूले आफूलाई भाग्यमानी ठान्नेछु। उहाँहरूको परिवारमा थोरै भए पनि खुसी दिएको महसुस गर्नेछु। मेरो इच्छा चाहना अब त्यही नै छ कि उहाँहरूको घर नयाँ बनाइदिउँ। पक्कै पनि आँटे जे पनि पुग्छ दर्शकवृन्द, जे पनि हुन्छ भनिन्छ। यसमा साथ सपोर्ट दर्शकहरूको रह्यो भने हामीले उहाँहरूको घर नयाँ पनि बनाइदिन सक्छौँ। कोही सहयोगी मन पक्कै पनि आउनुहुनेछ, भोजराजजी म घर बनाइदिन्छु उहाँहरूको नयाँ घर भनेर आउनुहुनेछ। त्यति बेला मैले तपाईँलाई सल्युट गर्नेछु। कोही सहयोगी मन हुनुहुन्छ भने मेरो व्यक्तिगत नम्बर 9847879773 मा सम्पर्क राख्नुहोला, हामीसँग जोडिनुहोला। केही सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँको सहयोगलाई यहाँ ल्याइदिनेछौँ दर्शकवृन्द। ओके, अब पानी पर्यो है, कुराकानी गर्दा गर्दै पानी पर्यो, अब भित्र जाने है, भित्र जाऊँ। ल यो
तार निकाल्दा यसरी
खाट पनि के खाट भन्नु यार, यस्तो रहेछ हेर्नु त, हेर्नु त यो खाट हेर्नु त, यस्तो गुलेली राख्नु भएको रहेछ नि, गुलेली किन हो?
यो छुचुन्द्रा भएर छुचुन्द्रा क्या।
हजुर छुचुन्द्राहरू?
हजुर, मोसाले रोडमा नभएर मैले यो राखिरहेको छु।
ए कि चोर आयो भने चोर हाल्नलाई हो?
छुचुन्द्रालाई मैले हजुर
निकाल्दा
त्यो हो त्यो
नयाँ ओछ्यान बस्नु, खाट पनि कस्तो हल्लिने रहेछ। अब यो भुइँमा सुत्ने बेला चाहिँ यो प्रयोग गर्नु, तलबाट यो ओछ्याउने, अनि त्यसपछि माथिबाट
गर्मीमा
त्यो ओछ्यान छ नि, ठुलो ओछ्यान, ऊ त्यो ओछ्यान प्रयोग गर्ने है।
त्यो डसना
अनि बिहान उठेर अनि उठाउने, बिस्ताराहरू उठाएर त्यता राख्ने माथि।
जे जे चाहिन्छ निकाल्ने टक्क ओढ्ने।
त्यो तकिया खोल्नु छ,
ल यहीँ खोल एउटा एक्स्ट्रा छ। ल यो लाउनु
यो चामल ड्रममा राख्नु है। ड्रम छ?
छैन डढाउनु।
छैन, अब ल्याउँला अब एउटा ड्रम।
ल, एउटा ड्रम किनिदिन्छौँ हामीले। ल अहिले हामीले ड्रम किनिदिन्छौँ, अनि एउटा त्यो ग्यास राख्ने चुरो के भन्छ टेबल किनिदिन्छौँ।
यो रहेछ त लाइट। दर्शकवृन्द, आज एउटा दुखी परिवारमा हामीले यो सहयोग गर्दा अलिकति भए पनि उहाँहरूको दुःखमा साथ दिएको जस्तो महसुस भइरहेको छ। अलिकति भए पनि खुसी भरिदिएको महसुस हामीले गरेका छौँ। सहयोग गर्ने जति पनि सहयोगी मनहरू हुन्छ, तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै म सहयोग गर्नेहरूको नाम यहाँ भन्दैछु तपाईँहरूमाझ। अर्जुन भट्ट चितवन सौरा मल्लपुरबाट हुनुहुन्छ, हाल मलेसिया बस्नुहुन्छ। 3519 रुपियाँ पठाउनु भएको थियो। बुबा गङ्गा भट्ट जो 92 वर्षको हुनुहुन्छ, आमा मिर्सी माया भट्ट जो 74 वर्ष हुनुहुन्छ, उहाँको तर्फबाट यो सहयोग 3519 रुपियाँ अर्जुन भट्ट जो चितवन सौरा मल्लपुर हाल मलेसिया बस्नुहुन्छ उहाँले गर्नुभएको थियो। त्यसै गरी काठमाडौँ स्थित रवि भवन नजिकै रहेको बराल कोलोनीमा बस्ने बराल परिवारबाट रु 5000 रुपियाँ सहयोग भएको छ। म उहाँहरूको घरमै गएको थिएँ र उहाँको सुनचाँदी व्यवसाय पनि रहेछ।
हामी पाँच भाइ छौँ। ल हजुरहरूलाई सहयोग गर्न पाएकोमा धेरै धेरै खुसी छौँ।
तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, भेटेर होइन निकै खुसी लाग्यो। अलि धेरै सहयोग गर्नेमा हुनुहुन्छ रिजाल परिवार, हाल मलेसिया ओहायो बस्नुहुने घनश्याम रिजाल दाई हुनुहुन्छ। घनश्याम रिजाल दाईको तर्फबाट जति पनि सामान आयो ती सामानहरू हो र उहाँले पठाएको रकम 23,617 रुपियाँ हो। 23,617 रुपियाँ भन्दा पनि हामीले धेरैको सामान यहाँ ल्याएका छौँ र उहाँले भने जसरी उहाँले 2 बोरा चामल, 5 केजी दाल, तेल 5 पोका, 2 केजी चिनी र कपडाहरू, लत्ता कपडाहरू आदि इत्यादि कुराहरू भन्नुभएको थियो। त्योभन्दा पनि अझ धेरै सामानहरू हामीले यहाँ ल्याएर आएका छौँ। उहाँहरूको लागि के के चाहिन सक्छ त ती सामानहरू हामीले यहाँ ल्याएर आएका छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु अमेरिकाको ओहायोमा बस्ने घनश्याम रिजाल दाई र उहाँको सम्पूर्ण फ्यामिलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको फ्यामिलीमा हुनुहुन्छ होममाया रिजाल, घनश्याम रिजाल, सोमदेवी रिजाल, तुलसा रिजाल, तारा दुलाल, चन्द्र रिजाल, एदु अधिकारी, बिना रिजाल, विद्या रिजाल। तपाईँहरू सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दृश्य, यो तस्बिर तपाईँले देखिरहनु भएको छ, उहाँहरूको परिवारको यो तस्बिर हो दर्शकवृन्द। र म आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्नुहोला भन्न चाहन्छु घनश्याम रिजाल दाईलाई र सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिँदै उहाँलाई आएको केही आर्थिक रकम पनि म दिन गइरहेको छु। दर्शकवृन्द, अब बचेको केही रकम छ जो 8000 रुपियाँ म उहाँहरूलाई दिँदैछु र सहयोग गर्ने सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो आएको यो सहयोग रकम चाहिँ तपाईँ लिनु है, अब यो मास्ने होइन है, बुझ्नु नि, यो घर बनाउँदा फेरि चाहिन सक्छ यो पैसा, यो जमा गरेर राख्ने।
हजुर
छोरी, ठुली छोरीले त पढ्नुहुन्न होइन, सानी छोरीले त पढ्दै हुनुहुन्छ, उहाँको लागि किताब, कापी, कलम के के चाहिन्छ, फी यहीबाट तिर्ने हुन्छ।
हजुर हजुर। यो चाहिँ यो
मास्ने भने बिल्कुल होइन। अब तपाईँलाई के के
म चाहिँ यो चाहिँ जम्मै छोरीको हातमा दिन्छु। यो जति हजुरले दिनुभएको छ नि यो पैसा सबै म जेठी छोरीको हातमा दिन्छु। जेठी छोरीले जे गर्नु गर्छ, जेठी छोरीले कापी कलम।
ओ एकदमै राम्रो। ल तिमीले अब राम्रोसँग राख ल यो पैसा है, है फाल्टु केही खर्च गर्ने होइन है।
हुन्छ हुन्छ,
सबै चिज आयो नि होइन, चामल छ, दाल छ, तेल छ होइन, महिनौ पुग्ने चिजहरू छ यहाँ। ल आज यति धेरै सहयोगहरू आयो है, आर्थिक सहयोग पनि भयो होइन, ओढ्ने ओछ्याउने कपडाहरूदेखि लिएर होइन अन्य कुराहरू पनि भयो होइन, खानेकुराहरू पनि आयो होइन। यति धेरै सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्न चाहन्छु बहिनी?
धेरै राम्रो होस् भन्न चाहन्छु। हाम्रो भविष्यको लागि धेरै सोच्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, कान्छी छोरीलाई के भन्ने? धन्यवाद भन्ने भन।
धेरै धेरै धन्यवाद।
अनि दाइ के भन्नुहुन्छ त अब सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ। म अपाङ्ग छु। मेरो दुईवटा छोरीलाई अब पढ्न लेख्नलाई बनाइदिनु भएकोमा, यत्रो मलाई सहयोग गरिदिनु भएकोमा यो सहयोग गर्नेहरूलाई नि धन्यवाद दिनेछु। मेरो दुईवटा छोरीहरूलाई अब लेखाइ पढाइ गर्नलाई अब यो पनि धन्यवाद दिन्छु म।
ल
अनि भोजराज सरलाई पनि यहाँसम्म यतिसम्म गरिदिनु भएको भोजराज सरलाई पनि धन्यवाद दिन्छु म।
हस्, एकदमै खुसी छौँ दर्शकवृन्द, तपाईँको साथ सपोर्टले गर्दा आज यो दुखी परिवारमा थोरै भए पनि खुसी पार्न सकेका छौँ र अन्य ठाउँहरूका पनि दुखी परिवारलाई हामी तपाईँहरूकै साथ सपोर्टले गर्दा खुसी दिनेछौँ भन्न चाहन्छु। ओके, अब हामी बिदा हुन्छौँ है, हुन्छ?
हस्।
ल राम्रोसँग बस्नु है,